ल यस्तो यो सेडेडहरूको भने के हो भन्दाखेरि यो सेडेड भन्ने बित्तिकै डराउँछन् मान्छेहरू, केही डराउनु पर्दैन। यो ठुलोको निकाल्ने अनि यो दुईवटा घटाउने हो क्या, होल टोटलको निकाल्ने यो दुईवटा घटाउने, सेडेड आइहाल्यो नि। बुझ्यो कि बुझेन? यो गोलोमा यहाँ सेडेड छ भने टोटलको यो घटाएपछि आएन,
टोटलको र बिचको पार्टको।
यो यसमा यति सेडेड छ यसको निकाल भन्यो भने मानौँ होइन एक्जाम्पल, यो टोटलको निकाल्ने अनि यो सेडेड घटाएपछि यति आएन त।
टोटलको निकालेर त्योसँग सेडेडको घटाउने।
हो, बुझ्यौ? त्यही हो क्या कुरा। यहाँ पनि त्यही हो, टोटलको निकाल्ने अनि सेतो सेतो घटाउने, सेडेड आयो नि त। टोटल के हो त्यो, के फिगर हो त्यो टोटल?
स्क्वायर।
स्क्वायर 12 15 छ, 12 15 छ भने रेक्ट्याङ्गल हो होइन।
Rectangle.
Area, total area, area minus small area भनेर बुझौँ न, स्मल एरिया अथवा व्हाइट एरिया होइन। टोटल एरिया कति?
Total area.
Total एरियाको फिगर के हो त्यो?
Rectangle.
रेक्ट्याङ्गलको एरिया के?
L into B.
L into B minus small एरियाहरू के के छ? दुईवटा रहेछ, के के हो त्यो दुईवटा?
स्क्वायर।
5 र 4 छ, त्यो पनि रेक्ट्याङ्गल हो। 5 छ अनि 4 छ भनेपछि डिफ्रेन्ट साइड छ नि त। डिफ्रेन्ट साइड भन्ने बित्तिकै अझ यहाँनिर रेक्ट्याङ्गल हो भन्नलाई यहाँ राइट एङ्गल ट्रायङ्गल पनि दिएर रहेछ, के अरे 90 डिग्री पनि दिएर रहेछ। त्यो भनेपछि अभियसली के भयो? रेक्ट्याङ्गल भयो।
Rectangle.
अझ ठुलोमा त दिएको थिएन। भनेपछि सानोको के हुन्छ यहाँनिर? सानो एल इन्टु बी लेखौँ अनि प्लस अर्को पनि यहाँ एल इन्टु बी छ नि त, यो पनि त रेक्ट्याङ्गल हो नि, एल इन्टु बी।
L into
अहिले सबै बुझ्दैन क्या, अहिले अलिअलि बुझ्ने, फेरि प्र्याक्टिस गर्ने एक्जाम पछि। मेरो डाइलगै त्यही हो, हुन पनि त्यही हो, एकैचोटि बुझ्दैन नि त। अब यो फेरि सरले एकचोटि फेरि पढाउन खोज्छ, यसो साथीसँग गर्दाखेरि फेरि रिभिजन भइरहन्छ अनि याद हुन्छ नि त लास्टमा होइन। बुझ्यो? अहिले थोरै बुझ्ने, अहिले 50% बुझ्ने, सकेसम्म पुरै बुझ्ने। टोटल एरिया कति हो अब?
Total area of 15 plus 12.
Plus रे अहिले 15 into 12।
15 into 12.
अर्को सानो एरिया कति हो यो सानो?
5 into 4.
Good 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 good. Plus अर्को कति?
5 into 4.
5 into 4। ल कति भयो?
15 into 12.
ए 15 into 12, 180 minus 20 plus 20, 180 minus 40 is equals to 140 centimeter.
1.
बुझ्यो? स्क्वायर क्या, स्क्वायर यहाँ स्क्वायर हुन्छ भन न। यो के भयो? यो के निकाल्यो हामीले? यो के को एरिया?
एरिया. रेक्ट्याङ्गल.
सेडेड पार्ट क्या, के को रेक्ट्याङ्गल हो?
Shaded part.
एच छ यत्रो, एच हो यो रेक्ट्याङ्गल न सेक्ट्याङ्गल थियो। ल area of shaded part is equals to 140 centimeter square. बुझ्यो? के गर्नुपर्छ अरे सेडेड निकाल्नलाई नर्मली?
सेडेड निकाल्नलाई पहिला सबैको टोटलको निकालेर।
सबै टोटल निकाल्ने अनि सेतो सेतो घटाउने, सेतो सेतो जुन हुन्छ त्यो घटाउने। यहाँ पनि सबैमा त्यही हो क्या, बुझ्यो?